विशेष त उपचारकै क्रममा हो सर, यहाँ बिरामीहरू उपचारकै क्रममा आउने गरेको छ। बिरामी त विशेष गरेर यो छाला रोग, युरिक एसिड, वात र चाहिँ चिसोबाट बनेका रोगहरूका बिरामीहरू चाहिँ धेरै आउने गर्छन्। हामी चाहिँ प्याकेजमा दिने गरेका छौँ सर। जस्तै एक हप्ताको लागि चाहिँ बिरामीहरू न्यूनतम एक हप्तादेखि 9 दिनसम्म बस्ने गरेको पाइएको छ र यहाँको चाहिँ चलन पनि त्यही नै रहेको छ। एक हप्ताको लागि 350 रुपियाँ शुल्क लिने गरेका छौँ सर। वार्षिक शुल्कबाट 40-45 लाख जति आम्दानी हुन्छ सर। नगरपालिकासँग सम्झौता छ, त्यो नगरपालिकासँग चाहिँ 25% चाहिँ हामी आम्दानीको त्यहाँ दिन्छौँ। बाँकी यो अहिले हामी चाहिँ यो युटिलिटी स्लिपमा चाहिँ हामी चाहिँ भ्याट नै हो, यो 13% आन्तरिक राजस्व कार्यालय सहितको 350 हो। 13% आन्तरिक राजस्व कार्यालय र 25% नगरपालिकालाई चाहिँ शुल्क बुझाउँछ। अब बाँकी रहेको चाहिँ त अब कर्मचारी व्यवस्थापन नै भयो। यहाँ अब 5-7 जना कर्मचारीहरूलाई अब सधैँ राखिरहनु पर्ने अवस्था छ र स्थानीय स्तरमा एउटा चाहिँ सरस्वती माध्यमिक विद्यालय भन्ने छ, जुन चाहिँ तत्कालीन अवस्थामा चाहिँ निमावि त प्रावि तह मात्र थियो। यो तत्कालीन निमावि र माविको लागि चाहिँ तातोपानी कुण्डको आम्दानीबाट सञ्चालित हुने भएको हुनाले त्यहाँ चाहिँ शिक्षकको भरण पोषणको लागि यहीँ तातोपानी कुण्ड व्यवस्थापनबाट गर्ने राखेको छ सर। होइन, हामी चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत यो नास्टमा चाहिँ यसको पानीको टेस्ट गरेका छौँ। झन्डै 12-15 थरीका चाहिँ मिनरल्सहरू यहाँ चाहिँ पाइएको छ र यसलाई चाहिँ पिउनको लागि पनि अब हानिकारक छैन, यो हानिकारक छैन भन्ने कुरो चाहिँ प्रमाणित भएको छ र कुन चाहिँ तत्त्वले कुन चाहिँ रोगलाई कसरी निको पार्छ भन्ने कुरो चाहिँ हामी चाहिँ अनुसन्धानको क्रममै छौँ।
म तातोपानी कुण्डमा डुब्नको लागि आएको।
के हुन्छ यहाँ डुबेर?
यहाँ डुब्दा चाहिँ अब ग्यास्ट्रिक ठिक हुन्छ भन्ने छ। म चाहिँ अहिले तेस्रो पटक हो यहाँ आएको। ग्यास्ट्रिक अब एक्सिडेन्ट परेर भएको त्यो चोटहरूलाई निको पार्ने अनि यो नसा सम्बन्धी समस्याहरू, छालाको एलर्जीहरू ठिक हुन्छ भनेर आएको। त्यो ठिक पनि भइरहेछ, राम्रो भइरहेछ।
कति दिन भयो तपाईँ आउनु?
आज 10 दिन भयो।
राम्रो, तपाईँलाई राम्रो लागिरहेछ?
मलाई त एकदम एकदम राम्रो। अब यहाँ विभिन्न ठाउँबाट काहीँ डक्टरले हुँदैन भनेको चाहिँ समस्याहरू ठिक भएको पनि सुन्न देख्न पाइयो।
होइन, चिसोबाट उत्पन्न भएको नसा सम्बन्धी सबै ठिक भएको हुँदो रहेछ। अब म 74 सालदेखि आउनु थालेको।
हजुर।
मलाई ठिक भएको छ र अनि सबैले ठिकै भएको भन्छ। 2074 सालदेखि अहिले ल 7 वर्ष भयो। हजुर, चिसोबाट उत्पन्न वात सम्बन्धी यिनीहरू सबै निको हुँदो रहेछ।